केटा मान्छेहरूमा के के क्यान्सर चाहिँ ब्लडमा टेस्ट गर्न सकिन्छ भनेर धेरैजनाको जिज्ञासा हुन्छ। यसको बारेमा आज बताउनेछौँ। क्यान्सर थरी थरीको हुन्छ, सबै चाहिँ डायग्नोसिस ब्लडबाट गर्न सकिँदैन। कुनै चाहिँ साइन्स एन्ड सिम्टम्स आएपछि मात्र डायग्नोसिस हुन्छ, कुनै चाहिँ इन्सिडेन्टल फाइन्डिङ रेडियोलोजिक इन्भेस्टिगेसन गर्दाखेरि र ल्याबमा चाहिँ सर्टेन ब्लड टेस्टहरू हुन्छन् जुन मोस्ट कमन क्यान्सरहरूको लागि हो र यसले चाहिँ अर्ली डायग्नोसिस गर्नलाई चाहिँ मद्दत गर्छ। सो पैथोलोजीमा के के गर्न सकिन्छ? एक नम्बरमा सिबिसी, कम्प्लिट ब्लड काउन्ट, यसले चाहिँ ब्लड क्यान्सर छ कि हेर्न सकिन्छ। अर्को टिएसएच थाइरोइडको हेर्न सकिन्छ, सिइए ठुलो आन्द्राको क्यान्सर हेर्न सकिन्छ, अल्फा फिटो प्रोटिन लिभरको क्यान्सर, सिए 99 प्यानक्रियाजको क्यान्सर, बेटा एचसिजी गोनाड्सहरूको क्यान्सर, त्यसपछि पिएसए प्रोस्टेटको क्यान्सर, एलडिएच भने यो चाहिँ नन स्पेसिफिक मार्कर हो, शरीरमा चाहिँ कुनै ट्युमर रहेछ भने चाहिँ एलडिएच चाहिँ बढ्दै जान्छ र फाइनली एल्कलाइन फस्फेटेज, यो चाहिँ बोनमा कतै त्यो क्यान्सर फैलिएको छ या बोनको पनि कुनै क्यान्सर रहेछ भने यो चाहिँ बढ्न सक्छ। सो यो टेस्टहरू चाहिँ रुटिनली जहिले पनि चाहिँ गर्नु पर्दैन, at least once in 5 years गर्दाखेरि पनि राम्रो उमेर भइसकेपछि, र यो टेस्ट गर्नु अगाडि चाहिँ खाली पेट हुनु पर्दैन।